भिजिट भिजा प्रकरणमा गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने र संसदीय वा उच्च स्तरीय छानबिन समिति गठन हुनुपर्ने माग गर्दै रास्वपाले 42 दिनदेखि संसदमा विरोध गरिरहेको छ। आफूहरूको माग सुनवाई नभएसम्म संसद बैठकमा सहभागी नहुने भन्दै पछिल्लो एक महिना यता संसद बैठक नै बहिष्कार गर्दै आएको छ। गृहमन्त्रीकै संरक्षणमा मानव तस्करी र घुसखोरी भएको आरोप लगाउँदै आएको रास्वपामाथि गृहमन्त्रीले नै सङ्गीन आरोप लगाएका छन्। सहकारी ठगी मुद्दामा हाल कारागारमा रहेका रास्वपा सभापति रवि लामिछाने भिजिट भिजामै अमेरिका गएर उतैको नागरिकता लिएको विषयमा रास्वपासँग जवाफ मागेका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा सभामुखसँग समय लिएर बोल्ने क्रममा गृहमन्त्री लेखकले भिजिट भिजामा अमेरिका गएर नागरिकता लिनु भिजिट भिजाको दुरुपयोग हो होइन भनेर रास्वपासँग प्रश्न गरेका छन्। रवि लामिछानेजी यो सदनको सदस्य कुनै समयमा अमेरिकामा भिजिटरको रूपमा जानुभएको थियो। भिजिटर भनेको भिजिट भिजा नै हो। उहाँ भिजिट भिजा या भिजिटरको रूपमा जानुभएको होइन भने के भिजामा जानुभएको जानकारी गराइदिनुहोला, लेखकले संसदमा भनेका छन्। भिजिट भिजामा गएकाले त्यसै देशको नागरिकता लिएर बस्न पाइन्छ कि पाइँदैन, त्यो दुरुपयोग हो कि होइन? लामिछाने भिजिट भिजामा अमेरिका गएर बसेको बारे आफूले पहिलेदेखि सुने पनि पहिलो पटक संसदमा यो कुरा राखेको उनले बताएका छन्। भिजिट भिजाको दुरुपयोग गर्ने पार्टीका नेताले अरूलाई नैतिकताको पाठ पढाउनु हुन्छ कि हुँदैन भन्दै प्रश्न समेत गरेका छन्।
मैले एउटा कुरा सुनेको छु सम्माननीय सभामुख महोदय, सुनेको कुरा जान्ने साथीहरूलाई थाहा होला र मलाई पनि जानकारी होला भनेर उठाएको। त्यो विषय के हो भने माननीय रवि लामिछानेजी जो यही सम्मानित सदनको सदस्य पनि रहनुभएको थियो, अहिले परिस्थिति एउटा छ, उहाँ कुनै समयमा संयुक्त राज्य अमेरिकाको भिजिटरकै रूपमा भ्रमण गर्न जानुभएको थियो रे भन्ने कुरा सुनेको छु। भिजिटरको रूपमा जाने भनेको भिजिट भिसा हो, एक किसिमको भिजिट भिसा नै हो। मैले जान्न खोजेको के भने उहाँ भिजिटरका रूपमा अमेरिका जानुभएको हो कि होइन? यदि भिजिट भिसा अथवा भिजिटर अथवा निश्चित केही समय अर्को देश बसेर फर्केर आउने भिजामा यदि जानुभएको होइन भने के भिजामा जानुभएको त्यो जानकारी गराइदिन हुन म आग्रह गर्न चाहन्छु। यदि भिजिट भिसामै जानुभएको हो भने अनि भिजिट भिसामा गएर त्यसै देशको नागरिकता लिएर बस्न पाइन्छ कि पाइँदैन? त्यो भिजिट भिसाको दुरुपयोग हो कि होइन? अनि भिजिट भिसाको दुरुपयोग गर्ने पार्टीको नेताका कार्यकर्ताहरूले अर्कोलाई धेरै ज्यादा नैतिकताको कुरा पढाउनु हुन्छ कि हुँदैन? नैतिकताको प्रश्न अरूबाट अपेक्षा गर्ने हो कि आफूबाट प्रारम्भ गर्ने हो? यति कुरा मैले आजसम्म भनेको थिइनँ, तर साथीहरूले अलि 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 गर्न नहुनेतिर बढी लाग्नु भएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीको स्पेन भ्रमणलाई लिएर संसदमा रास्वपाका सांसदहरूले अस्वाभाविक प्रश्न उठाएको भन्दै गृहमन्त्री लेखकले यति सस्तो टिप्पणी नगर्न आग्रह गरे। भिजिट भिजा प्रकरणले एउटा कोर्स लिइसकेको छ। सरकारले गठन गरेको समितिले सुधारको काम गरिरहेको छ। हिजो आज फेरि प्रधानमन्त्रीसँग स्पेनको भ्रमणमा गएका मान्छे उतै बसे भन्ने कुरा उठिरहेको छ। मन्त्री लेखकले भने प्रधानमन्त्रीको औपचारिक भ्रमणमा जाने मान्छे मन्त्री परिषदको औपचारिक निर्णय हुन्छ। को को मान्छे जानुभएको थियो, को फर्केर आउनु भएन बताइदिनुहोस् न, सरकारलाई सजिलो हुन्छ। कल्पनामा अनुमानमा असत्यका पुलिन्दा बाँधेर कहीँ पुगिँदैन, उनले संसदमा भनेका छन्।
हिजो आज फेरि सम्माननीय प्रधानमन्त्रीज्यू मित्र राष्ट्र स्पेनको भ्रमणमा जानुभयो र सम्माननीय प्रधानमन्त्रीज्यूसँग गएका मानिसहरू उतै बसे भन्ने पनि कुरा उठिराखेको छ। म के आग्रह गर्न चाहन्छु भने हामीले कुनै पनि विषयको न्यूनतम जानकारी ज्ञान राख्नुपर्छ र कमसेकम सम्मानित सदनमा अत्यन्त जिम्मेवार भएर विषयवस्तुलाई मर्यादित ढङ्गले प्रस्तुत गर्दा राम्रो हुन्छ भन्ने मेरो आग्रह हो। सम्माननीय प्रधानमन्त्रीजीको औपचारिक रूपले विदेश भ्रमण हुँदा उहाँको प्रतिनिधिमण्डलमा जाने मानिसहरू नेपाल सरकार मन्त्री परिषदले निर्णय गरेर मात्रै जान्छ, त्यो कुरा सार्वजनिक हुन्छ। को को मानिस सम्माननीय प्रधानमन्त्रीजीसँग विदेश जानुभएको छ भने लिस्ट हुन्छ। म कृपा गरेर मान्य सदस्य साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने को को मान्छे जानुभएको थियो, त्यसमध्ये को फर्केर आएन भनेर भनिदिनु भयो भने सरकारलाई सजिलो हुन्थ्यो भन्ने मेरो आग्रह होइन भने यस्ता कल्पनामा, अनुमानमा असत्यका पुलिन्दा बाँधेर कहीँ पनि पुगिँदैन। मैले यति आग्रह गरेँ। सामान्य प्रधानमन्त्रीसँग जानुभएको प्रतिनिधिमण्डल नेपाल सरकारबाट निर्णय भएर गएको छ, त्यसको जानकारी छ, सबैलाई छ। को मानिस फर्केन भनेर कृपया भनिदिनु होला भन्ने मेरो आग्रह छ।
मंगलबार र बुधबारको बैठकमा रासोपा सांसद सोभिता गौतमले प्रधानमन्त्री ओली गएको कार्यक्रममा भिजिट भिजाको नाममा नेपाली गएको र उतै बसेको दावी गरेकी थिइन्। बुधबार बसेको प्रतिनिधि सभाको बैठकको सुरुमै सभामुखसँग समय लिएर गौतमले मंगलबार आफूले बोलेको विषयलाई बङ्ग्याएको आफ्नो भनाई संसदको रेकर्डबाट नहटाउन चुनौती दिएकी थिइन्। मैले स्पेनको कार्यक्रममा प्रधानमन्त्रीसँग गएका फर्किएनन् भनेको छैन। स्वयं प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रममा समेत केही मानिस कार्यक्रमको बहानामा गएर नफर्किएको भन्ने खालका समाचार आएका छन् भनेकी थिए, गौतमले भनेकी छिन्। प्रधानमन्त्री ओलीको प्रतिनिधि मण्डल फर्किए पनि प्रधानमन्त्री गएको कार्यक्रममा गएका सयौं व्यक्ति नफर्किएको गौतमले पुनः जिकिर गरेकी छिन्।
म केही कुरा आफ्ना कुरा सम्माननीय सभामुख महोदय मार्फत सबैको जानकारीको लागि र स्पष्टताको लागि पुनः एकपटक राख्न चाहन्छु। सभामुख महोदय, मैले कहीँ पनि स्पेनको कार्यक्रममा प्रधानमन्त्रीसँग गएका मानिसहरू फर्किएनन् भनेको छैन। राम्रोसँग कान खोलेर सुन्नुहोस्। मैले हिजो बोलेको वाक्य पुनः दोहोऱ्याउन चाहन्छु। स्वयं सम्माननीय प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रममा समेत केही मानिसहरू कार्यक्रमको बहाना बनाएर सहभागी हुने बहानामा गएर नफर्किएको भन्ने लगायतका समाचारहरू आइरहेका छन्। मैले भनेको वाक्य यति नै हो सभामुख महोदय। प्रधानमन्त्री गएको कार्यक्रममा कोही गएर फर्किएनन् भन्नु र प्रधानमन्त्रीसँग गएर फर्किएनन् भन्नुमा निकै अन्तर छ। मेरो भनाइ रेकर्डबाट किन हटाउने सभामुख महोदय? सांसद महोदयहरूको नेपाली भाषा बुझाइमा समस्या भएका कारण मेरा भनाइहरू हटाउनु पर्ने त होइन होला नि सभामुख महोदय। मैले बोलेको विषय कसैले नबुझेर अपव्याख्या गर्छ, चुनौती दिन्छ भने त्यो मेरो समस्या होइन, जसको समस्या हो उसैको उपचार गरियो। सम्मान्य सभामुख महोदय मार्फत निवेदन गर्न चाहन्छु। सभामुख महोदय, मैले बोलेको कुराको म पूर्ण जिम्मेवारी लिन्छु। यो सत्य हो, प्रधानमन्त्रीज्यूको आधिकारिक प्रतिनिधिमण्डल सबै कार्यक्रम सकेर नेपाल फर्किनुभयो, तर यो पनि सत्य हो कि प्रधानमन्त्री जानुभएको कार्यक्रममा सयौं नेपाली कार्यक्रमको बहानामा गएर फर्किएका छैनन् र उतै बसेका छन्।
रासोपा सांसद सोभिता गौतम बोल्दै गर्दा एमाले संसदीय दलकी सचेतक सुनिता बरालले उठेर विरोध जनाइन्। उनले प्रधानमन्त्रीको टिमले फेरिस्त दिन तयार रहेको बताउँदै बारम्बार संसदमा उही गल्ती नगर्न रासोपा सांसदलाई चुनौती दिइन्। सरकार प्रमुखले राष्ट्रको गौरव बढाएर आउँदा किन छटपटी भयो? तपाईहरूको राष्ट्रप्रेम हामीले पटक पटक देखिसकेका छौँ, देखिरहेका छौँ। यति धेरै छटपटाहट किन भएको? प्रश्नको जवाफ माग्न चाहन्छु र गल्ती नदोहोर्याउन चुनौती दिन्छु, बरालले संसदमा सोभितालाई इङ्गित गर्दै भनिन्।
यो संसद अफवाह फैलाउने, गलत कुराको प्रचार गर्ने, गलत टिप्पणी गर्ने र आफू बाहिरिने, कुनै कुराको धैर्यतापूर्वक सुन्न पनि नसक्ने ठाउँ होइन। फेरि पनि म दोहोऱ्याएर भन्न चाहन्छु, तथ्यको आधारमा कुरा गरौँ। देशको प्रधानमन्त्री दल विशेषसँग मात्रै होइन, राष्ट्रको एउटा कार्यकारी प्रमुखका हिसाबले गएको हुन्छ। र पटक पटक टिप्पणी गरिएका म मान्यज्यूलाई प्रश्न गर्न चाहन्छु, भाषाको ज्ञान र परिभाषाको ज्ञान तपाईलाई सिकाउन पर्यो भने हामी तयार छौँ, तर बोल्दाखेरि हेक्का पुर्याएर बोल्नका लागि चुनौती पनि दिन चाहन्छु। एउटा प्लेनभित्र चढेका सबै यात्रुको जिम्मा नेपाल सरकारले लिन पर्छ भने एउटा नेपाली नागरिकका हिसाबले नेपालबाट यात्रुका हिसाबले जाने हिसाबले लिन सक्ला, तर प्रधानमन्त्रीसँग गएको टिमको फेयरेस्ट त चाहियो भने फेरि पनि हामी प्रमाणसहित दिन तयार छौँ। तर देशको राष्ट्र प्रमुखले एउटा कार्यक्रममा गएर राष्ट्रको गौरव बढाएर आइरहँदा उहाँहरूलाई किन यो छटपटी भयो, म प्रश्न गर्न चाहन्छु। तपाईँहरूको राष्ट्रप्रेम हामीले पटक पटक घटनाक्रम र तथ्य तथ्याङ्कबाट देखिसकेका छौँ।
रासोपा र एमालेका सांसदबीच प्रधानमन्त्री स्पेन भ्रमणमा जाँदा सोही कार्यक्रममा गएका केही व्यक्तिहरू उतै लुकेको भनी आरोप प्रत्यारोप चलेपछि यो विषयमा गृहमन्त्री रमेश लेखकले समेत जवाफ दिए। उनले प्रधानमन्त्रीको विषयमा प्रश्न उठाउने पार्टीको सभापति नै भिजिट भिजामा अमेरिका गएर उतै लुकेर बसेको भन्ने सुनेको छु, यसका विषयमा जवाफ दिनुहोला भन्दै रास्वपासँग जवाफ मागे। यो विषयमा भने रास्वपाले अहिलेसम्म आधिकारिक रूपमा कुनै जवाफ दिएको छैन। 2050 सालमा जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट वंशजको नागरिकता निकालेका रवि लामिछाने रोजगारीको सिलसिलामा अमेरिका पुगेका थिए। त्यसपछि 2070 फागुन 9मा अमेरिकी नागरिकता र फागुन 21मा राहदानी प्राप्त गरेको विवरण भेटिन्छ।